दोधारा चाँदनी अनि नेपाल र इन्डियाको बोर्डर। अब नयाँ मान्छे देखेपछि चाहिँ त्यस्तो गरे हो कि हामीलाई मात्र हो कि के हो कसो थाहा छैन। अलिकति अगाडि गइसकेपछि ठ्याक्कै तपाईँको इन्डियाको बोर्डर आउँछ। यो चाहिँ गड्डा चौकी है। नेपाल सरकारको पनि के के सोधपुछहरू चाहिँ यहाँ छ। हामी चाहिँ अहिले इन्डियन भूमि, अहिले चाहिँ इन्डियन भूमिमा छौँ। ठ्याक्क उयो माथिको महाकाली पुरै नदी भइहाल्यो। दाइ दाइ थाहा नपाउने गरी गर्नु है, थाहा पायो भने ल्याङ गर्छ नि फेरि। यो यता देब्रे साइडमा देखिरहनु भएको चाहिँ महाकाली इन्डियाले थुनेर लिएर गएको नहर। ट्रेनको लिक यहाँ छ है। ट्रेनको इन्डियाले नेपाललाई कतिसम्म पेलेर पानी लगेछ भनेर। ल अहिले चाहिँ भिडियो राम्रो आउनु भयो, अहिले भिडियो राम्रो आएको थिएन। नेपालमा लिएर आएको यही हो। अब देख्नु, अब आफै विचार गर्नु। अब उता चाहिएन भने चाहिँ अनि यो माथि माथि भर्नी गरेर पठाइदिन्छ क्या फेरि। हाम्रो आफ्नै कपडा छ सर। हस् धन्यवाद। हेलो हेलो नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि अहिलेसम्मलाई ठिकठाक छ, आराम कुशल छु, यस्तै यस्तै छ होइन। अब कुरो के त भनेर भन्दाखेरि योभन्दा अगाडिको भिडियो चाहिँ कोहलपुरदेखि अत्तरियासम्मको थियो। त्यहाँसम्मको भिडियोमा चाहिँ घोडाघोडी ताल, कर्णाली पुल आसपास घुमघाम गरेको भनेको त्यही नै हो, बाँकी राइडको मात्रै थियो। त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन? हेर्नु भएको छैन भने चाहिँ यसो गएर हेर्नुहोला। हेरिसक्नुभयो भने यो भिडियो पनि अन्त्यसम्म हेर्नुहोला। अबको यो भिडियो भनेको चाहिँ मेरो भिडियो सुरु भएको अत्तरियादेखि आजको खानपान, बिहानको लटको खानपान सकेसम्मै भिडियो स्टार्ट गरियो। अबको यात्रा भनेको चाहिँ महेन्द्रनगरतिर। खासमा हाम्रो प्लान चाहिँ के थियो भने अत्तरियाबाट चाहिँ माथि डडेलधुरा हुँदै दिपायल जाने भन्ने प्लान थियो। तर आउँदा आउँदै बाटामा प्लान चेन्ज भइसकेपछि चाहिँ भइदियो के भने यहाँबाट एक लट दोधारा चाँदनी अनि नेपाल र इन्डियाको बोर्डर र त्यहाँ एउटा लिङ्गधाम कि के भन्ने छ, महादेवको मन्दिर, त्यता गएर अनि रिटर्न ब्याक फेरि अत्तरिया आउने, भ्याएसम्म डडेलधुरा पुग्ने, नभ्याए यतै बस्ने भन्ने सल्लाहले चाहिँ त्यो अनुसार भिडियो बन्दैछ। भिडियो हेर्नु होला। यो भिडियो भनेको त्यही आसपास घुमघाम यताउतिकै हुन्छ। अनि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त। अहिले म यो हिँडिरहेको बाटो पनि के निकुञ्जमा पर्दो रहेछ। कुन राष्ट्रिय निकुञ्ज त मैले पनि थाहा पाइनँ, बोर्ड राम्रोसँग हेर्न पाइएन, हेर्न पाइएन कि हेरेन। अन्त आर्मी दिदीले के के भन्न थालिन् त्यतातिर यादै गर्न पाएन। तर यहाँ चाहिँ इन्ट्री सिन्ट्री अनि तपाईँको के भन्छ अर्को टाइम कार्ड चाहिँ रहन्छ, तर चेक चाहिँ गर्दो रहेछ के कसो यताउता। अलि अब नयाँ मान्छे देखेपछि चाहिँ त्यस्तो गरे हो कि हामीलाई मात्र हो कि के हो कसो थाहा छैन। ठिकै छ। अब यहाँबाट महेन्द्रनगर चाहिँ लगभग लगभग 15 होइन 10 किलोमिटर छ यहाँबाट। सम्भवतः 15 मिनट जतिमा त हामी पुग्छौँ होला हौ। अब हेरौँ। यो चाहिँ महेन्द्रनगर बजार। महेन्द्रनगर बजार चाहिँ नेपालको पश्चिम एरियाको सबैभन्दा अन्तिम बजार हो, जुन चाहिँ जहाँबाट चाहिँ अलिकति अगाडि गइसकेपछि ठ्याक्कै तपाईँको इन्डियाको बोर्डर आउँछ। त्यो भनेको चाहिँ गड्डा चौकी। हामी पनि यो बजारतिर खासै छिर्दैनौँ, गड्डा चौकी जान्छौँ, बोर्डर नाका यसो हेर्छौँ के रहेछ, आफ्नो देशको नाका त हेर्नु पऱ्यो नि होइन, यहाँसम्म आइसकेपछि भनेर चाहिँ त्यतातिर लाग्छौँ। महेन्द्रनगर बजार समग्रमा भन्नुपर्दा समग्र सुदूरपश्चिमको पहाडी इलाकाको सबैभन्दा ठुलो र महत्त्वपूर्ण बजार हो। ठुलोको मतलब यो होइन कि दिपायल पनि सायद ठुलो त ठुलो नै होला, तर पनि दिपायल भन्दा महेन्द्रनगरलाई चाहिँ अलिक विशेष हेरिन्छ, किनभने यहाँबाट चाहिँ काठमाडौँ, इन्डियाको देहरादुन, दिल्ली, हरिद्वार, ऋषिकेश सबतिर चाहिँ यहाँबाट गाडी लाग्छ। त्यो भएको भएर विशेष रूपमा हेरिन्छ। लु यो चाहिँ गड्डा चौकी है। गड्डा चौकी भने चाहिँ यही हो। यहाँबाट चाहिँ उताबाट सामान केही ल्यायो भने, केही गर्यो भने चेकिङ गर्ने, यताउता गर्ने गर्छ। अनि माइती नेपालको एउटा यहाँ सोधपुछ छ क्यारे, नेपाल सरकारको पनि के के सोधपुछहरू चाहिँ यहाँ छ, जसले चाहिँ नेपाली चेलीहरूलाई चाहिँ विदेश लान खोज्यो भने चाहिँ यहाँबाट सोधपुछ गरेर नै उद्धार गरेको अवस्था चाहिँ छ। अब भनेको हामी ठ्याक्क यो सिमाना हो, यहाँबाट हामी चाहिँ अहिले इन्डियन भूमि, अहिले चाहिँ इन्डियन भूमिमा छौँ। महाकाली आइसकेपछि महाकाली नदी हेर्दै अनि त्यसपछि चाहिँ इन्डियासम्म जान पाइन्छ कि पाइँदैन भनेर चाहिँ ट्राई गर्न खोजेको, दिन्छ अरे भन्ने जस्तो कुरो गर्नुभयो। त्यो भएर हामी चाहिँ बनबासासम्म चाहिँ पुगेर आउने भन्ने प्लानले चाहिँ उता लाग्दैछौँ। हेरौँ के हुन्छ कन्डिसन। भिडियो खिच्न दियो भने खिच्छु, दिएन भने खिच्दिनँ, केही फरक परेन त्यसलाई चाहिँ। त्यतै नेपाल। ल है गाइज, हामी चाहिँ अहिले यो महाकालीको बाँध जहाँबाट चाहिँ महाकाली नदीलाई थुनेर चाहिँ नेपाल, इन्डिया अनि कता कता हो पानी चाहिँ लगेको छ। यो बाँध भनेको चाहिँ ठ्याक्क उयो माथिको महाकाली पुरै नदी भइहाल्यो। यो बाँध थुनेर इन्डियाले धेरै जस्तो पानी चाहिँ नेपालमा बन्द गराएर इन्डियाले लिएर गएको छ है। अब हामी यहाँ आइसकेपछि यो बाटो हुँदै एकलट बनबासासम्म चाहिँ पुगेर आऊँ भन्ने प्लान चाहिँ हो। हेरौँ के हुन्छ। अगाडि ठुलो गाडी पर्दैन राम्रो भ्यू नै आएन यार। खराइसीलाई ल्याउँछ व्यापारी रूपमा भनेर ल्याउन दिँदैन क्या।
धेरै छ होला है।
ठिकै। त्यहाँ पुलमा जाम चाहिँ लास्टै जाम हुने क्या, सानो पुल छ, बाटो सानो हो। ल हामी चाहिँ अहिले पुरै इन्डियन भूमिमा यो यता देब्रे साइडमा देखिरहनु भएको चाहिँ महाकाली इन्डियाले थुनेर लिएर गएको नहर। नेपालको नहरतिर पानी छैन, उनीहरूको इन्डियातिर लाइनमा चाहिँ यस्तो खतरा पानी लैदिएछ। अब के भन्ने, अब भनेर मिल्दैन, हामीले मात्र भनेर हुँदैन, नेताहरूले पनि भन्नु पर्यो। अब हामी यहाँबाट चाहिँ एकलट बनबासा बजारसम्म चाहिँ पुग्छौँ, त्यहाँबाट उता चाहिँ खासै जाँदैनौँ। फेरि त्यहाँबाट उता गयो भने त हाम्रो प्लान छिनको छिन चेन्ज भएर चाहिँ दिल्ली पुगिदिन बेर मान्दैनौँ। तर बनबासासम्म खासै रुट पर्मिट यताउति केही नचाहिने भएको भएर चाहिँ त्यहाँसम्म पुगेर चाहिँ फिर्ता हुने प्लान छ। जे होस् धेरै पछि इन्डियाको उत्तराखण्ड पर्छ क्यारे, यो उत्तराखण्ड पुनः टेक्ने मौका पायो। झन्डै झन्डै 20, 21, 22, 23, 24, 4 वर्षपछि चाहिँ म यो बाटोमा फेरि पुनः आएँ। त्योभन्दा अगाडि पहिला पहिला चाहिँ म के अरे गाडीमा हिँड्थेँ, गाडीमा हिँडेको बाटो हो यो। अहिले चाहिँ बाइक लिएरै चाहिँ आफू पहिला गइरहेको उत्तराखण्ड छिर्ने मौका चाहिँ पाइयो। यो चाहिँ बनबासा बजार है। बनबासा बजार चाहिँ नेपालको महाकाली आसपासबाट चाहिँ सपिङ गर्न आउने मान्छेहरू चाहिँ धेरै हुन्छ। अनि स्पेसल्ली नेपालबाट चाहिँ सुदूरपश्चिमका मान्छेहरू दिल्ली, देहरादुन, हरिद्वार, ऋषिकेश, मुम्बई जानलाई चाहिँ यही बनबासा आएर चाहिँ ट्रेन चढ्ने अथवा गाडी चढ्ने के गर्ने त्यो अनुसार चाहिँ जान्छन्। ट्रेनको लिक यहाँ छ है, ट्रेनको लिक बनबासाको ट्रेन हो यो त। के ट्रेन चल्छ नि, माथिसम्म जान्छ।
है हेरौँ हेरौँ है हेरौँ बनबासा बजार हेरौँ, कति भिडभाड रहेछ है। ल हजुर, हामी चाहिँ अब सपिङ नै गरेन केही नै गरेन, सर बजार हेर्न आएको मान्छे हो। इन्डिया छिर्ने भनेर भनिसकेपछि छिरेको मात्रै हो। त्यो भएको भएर इन्डिया छिरियो, Railway station, railway track, India छिरेर हेरिसकेपछि बाइकमा इन्डिया छिरेको धेरै पछि, अब 5-7 वर्ष अगाडि एकचोटि म जनकपुरबाट छिरेर गएको थिएँ, झन्डै झन्डै 40-50 किलोमिटर, त्यसपछि छिरेको थिइनँ। अनि आज फेरि छिरियो। अब यस्तो हेर्नुहोस् है, इन्डिया भने नि यही, नेपाल भने नि यही हो। अब यहाँ नेपाली बोल्यो भने बुझ्दैनन्, हामी नेपालीहरू चाहिँ उनीहरू गयो भने पुरै हिन्दी बोलेर दिन थालिहाल्छौँ। जे जसो ठिक छ। ल हजुर, फेरि पनि हेर्नुहोस् है, इन्डियाले नेपाललाई कतिसम्म पेलेर पानी लगेछ भनेर। उसको यत्रो नहरमा भरि पानी गएको, नेपालको अहिले म देखाउँछु तपाईँलाई, नहर पनि यत्रो छ, यसको 4 भागमा 1 भाग पनि नहर छैन, त्यसमाथि पनि पानी चाहिँ आधी पनि छैन, त्यसरी पठाएको। पानी जति सब इन्डियाले लान्छ। अब जब उसलाई पानी चाहिएन नि, अनि पानी चाहियो भने खुतै फेरि नेपालतिर पठाइन्छ, अनि पुरै उधुम बनाइदिन्छ। समस्या त्यो छ। अगाडिको त्यो ब्यारेज, शारदा ब्यारेज पनि भन्छ क्या यसलाई। अब यहाँबाट उता फेरि भिडियो बनाउनु दिन्न होला, लुकी छिपी बनायो त हो, नत्र नै गाह्रो छ। महाकाली नदीको ब्यारेज। ल अहिले चाहिँ भिडियो राम्रो आउनु भयो, अहिले भिडियो राम्रो आएको थिएन। अहिले चाहिँ सरर लाएर महाकाली नदीको मुनि महाकाली, माथि म यो ट्रेनको लाइन, पहिला चाहिँ ट्रेन पनि आउँथ्यो यहाँसम्म, पल्लो नदीको पुलको पल्लो छेउसम्म ट्रेन आउँथ्यो। पछि मैले थाहा पाउँदैन सानो एउटा ट्रेन चाहिँ आउँथ्यो जस्तो लागेको थियो। अहिले त्यो ट्रेन चाहिँ उता पल्लो छेउमा चाहिँ लगेर स्टोर गरेर राखेको छ इन्डियाले। के गर्छन् यार, यहाँ बिचमा थुनेर अब नेपालतिरको पानी चाहिँ उ त्यो पल्लो छेउबाट लाने हो है, तपाईँलाई भनिदिइहालौँ ठ्याक्क लाएर।
यो त दादा 700 किलोमिटरै छ क्या, 700 किलोमिटर के अरे 700
मिटर खै थाहा छैन होला, नेपालको लैजान्छ। ओ दाइ, ऊ
कति यत्रो छ
नेपालको पानी गएको ऊ अवस्था त्यस्तो छ।
नेपालको ल्याएकै यही होला होइन?
यो नेपालमा लिएर आएको यही हो। अब देख्नु, अब आफै विचार गर्नु,
यत्रोमा पनि यत्रो दुईटामा पनि यति पानी पठाएको छ।
पुरै बन्द गरिदिएको हुन्छ क्या नेपालमा आउने चाहिँ।
के गरी यो त आएर बस्ने त, यो त छिर्नै नदिन्छ त नेपालीलाई।
अनि अब उता चाहिएन भने चाहिँ अनि यो माथि माथि भर्नी गरेर पठाइदिन्छ क्या फेरि।
यतै पठाइदिने, यतै पठाइदिने।
सबै
अनि त्यो यो खोल्दैन र यो खुलिरह्यो भने नेपाल डुब्छ भने होइन?
खै त्यस्तै के हो त्यो चाहिँ थाहा छैन मलाई। अहिले हेर्न पानी, अहिले उता त्यत्रो उताको पानी हेर्नु यताको पानी हेर्नु क्या,
उता त्यत्र समुद्र बनाएर पठाएको छ, यता अब यसो उयो गरेर पठाएको।
त इन्डियाले त्यसै पेले हो त भने। ल जाऊँ जाऊँ जाऊँ, धेरै बेर बसेन अहिले।
किन यो उता इन्डिया यता नेपाल होइन?
यो तलतिर बगिरहेको नेपालै हो कि पर्छ
सिमाना हो,
तलतिरै चाहिँ।
तलतिरै चाहिँ कतै नेपाल छ कतै इन्डिया छ क्या। लु हामी इन्डिया पुरै भ्रमण गरेर नेपाली नाका छिरेको अवस्था है गाइज।
यहाँ हुन्छ एउटा, एउटा उ त्यहाँ अगाडि पनि गर्छ होला। कहाँ? यता अगाडितिर हेरौँ न, उता चेकिङ सकाएपछि क्या। ए चेकिङ रहेछ, चेकिङ।
केही छैन सर,
हाम्रो आफ्नै कपडा छ सर।
सुगा आफ्नै।
हस् धन्यवाद। धोतीहरूले खोल्दैन होइन, बिजोग छ। चेकिङ यहाँ पनि छ होला यार, तैँले चेकिङ छैन भने होइन भने जहाँ पनि चेकिङ छ त। अब हामीलाई त्यो हेर्दाखेरि त्यो कसले सामान ल्याउने नल्याउने भनेर त्यो हेर्दाखेरि थाहा पाइहाल्छ क्या उनीहरूले। लु गाइज, अब यो भिडीयो पनि यहीँसम्मको लागि। मेरो प्लान अनुसार चाहिँ यो भिडीयोमा मैले दोधारा चाँदनी प्लस महादेवको मन्दिर पनि भन्ने प्लान गरेको थिएँ, त्यो भएन किनभने हामी इन्डियातिर गयो, त्यतातिरको दुई चार क्लिप बनाउँदा बनाउँदै ढिला भइहाल्यो। ठिकै छ, केही छैन हजुर। अब यो भिडीयो पनि यहीँसम्मको लागि। यतिखेरसम्म भिडीयो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडीयोहरू कस्तो लाग्छ यसो कमेन्ट गर्नु नबिर्सिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडीयोमा, अर्को नयाँ भिडीयो यसपछि सुरु हुन्छ, भिडीयो हेर्दै गर्नुहोला है त हजुर। नमस्कार हजुर, नमस्कार, धन्यवाद।